लक्की ड्रको ठगी धन्दामा राजेश हमालको तस्बिर दुरुपयोग। अर्थमन्त्री जनार्दन शर्माबारे छानबिन समिति बनाउन माओवादी तयार। चलचित्र अभिनेता पल शाहको बारेमा आयो खुसीको खबर। पल शाहका वकिलले गरे सनसनीपूर्ण खुलासा। आज देशका विभिन्न स्थानमा भारी वर्षा हुने, सतर्क रहन आग्रह। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे यस्तो खुलासा। विनोद साई हत्या घटनामा मेयरलाई जोगाएर 10 जना विरुद्ध मुद्दा दर्ता। सामूहिक बलात्कारपछि बालिकाले आत्महत्या गरेको भन्दै कारबाहीको माग। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मङ्गलबार बेलुका अमानगर बस्ने सुशीललाई वाट्सएपमा एउटा म्यासेज आयो। उक्त म्यासेजमा भनिएको थियो 50,000 अमेरिकी डलर राशिको लक्की ड्र जितेको भनेर। त्यसको केही बेरमा पुनः वाट्सएप एपबाट कल आयो। लक्की ड्र जितेकाले बैंक खाताको पूर्ण विवरण फोन गरेरै मागिएको थियो। सन्देश आएको मोबाइल नम्बरमा पाकिस्तानको कन्ट्री कोड +92 देखिन्छ। सुशील मात्र होइन, धेरै नेपालीलाई उक्त म्यासेज आएको अनुमान गरिएको छ। लक्की ड्र यस्तो भ्रामक सूचनाबाट ठगिने समाचार आइरहँदा पहिलोपटक नेपाली कलाकारको तस्बिर दुरुपयोग भएको हो। उक्त पोस्टरमा ठगहरूले स्पोन्सर बनेर दूरसञ्चार कम्पनी नेपाल टेलिकम, युटिएल, एनसेल र नेपालको सरकारी लोगो तथा राष्ट्रिय झण्डा समेत प्रयोग गरिएको देखिन्छ। यसअघि क्रिप्टोकरेन्सी विज्ञापनमा अभिनेत्री प्रियङ्का कार्कीको तस्बिर प्रयोग भएपछि प्रहरीले अनुसन्धान पनि गरेको थियो। यसपटक भने लक्की ड्र ठगी प्रसारमा राजेश हमालको पनि तस्बिर प्रयोग भएको छ। यस्तै अभिनेता पल शाहको बारेमा खुसीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाहलाई स्वागत गर्न तनहुँ जिल्ला कारागारमा कलाकारहरूको भिड लागेको जानकारी प्राप्त भएको छ। अभिनेता पल शाह तुरुन्तै छुट्ने खबर सार्वजनिक भएपछि पल शाहका समर्थकहरू खुसी भएका छन्।
आज पल शाह अब छुट्ने भनेर कुरा कन्फर्म भइसकेपछि अहिले उसलाई भेट्न तनहुँमा यो चलचित्र क्षेत्रका मान्छेको लाइन छ कि।
जिल्ला अदालतको सबै प्रक्रिया पुरा भएको र अब फैसला सुनाउन मात्र बाँकी रहेको जानकारी मिलेको छ। करिब 4 महिनासम्म घटनामा धेरै फितलो भयो, अब चाँडै खुसीको खबर आउँदैछ, पल शाहका वकिलले भने। अभिनेत्री पूजा शर्मा पनि तनहुँ जिल्ला कारागार पुगेको समाचार सार्वजनिक भएको छ। अरू कलाकारले भन्दा पूजा शर्माले पल शाहलाई साथ सहयोग गर्दै आएको दर्शकहरूको भनाइरहेको छ। पल शाह छुट्ने भएपछि यतिबेला उनका समर्थकहरू पनि खुसी भएका छन्। उनलाई भेट्न हजारौं मान्छे दैनिक तनहुँ जिल्ला कारागार पुग्ने गरेको तनहुँ जिल्ला कारागारका जेलरले बताएका छन्। अब चाँडै खुसीको खबर सार्वजनिक हुँदैछ, प्रतीक्षा गर्नुहोला। यस्तै अहिले नेपालभर मनसुनी वायुको प्रभाव रहेको मौसमविदले जनाएका छन्। मनसुनी वायुको प्रभावका कारण अहिले प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँमा दिनभर मौसम बदली हुने जनाइएको छ। काठमाडौँका केही स्थानमा अहिले पनि वर्षा भइरहेको छ। दिउँसो पनि केही समय वर्षा हुने र केही समय पानी पर्ने क्रम चलिरहनेछ। मौसमविद राजु प्रधानले भने काठमाडौँमा आज सामान्यदेखि मध्यम वर्षा हुने देखिन्छ। आगामी 3 दिन देशभर सामान्यदेखि मध्यम वर्षा भए पनि भारी वर्षाको सम्भावना नभएको बताएका छन्। आगामी 3 दिन भारी वर्षा गराउने मौसम प्रणाली देखिँदैन, उनले भने। बिहिबार देशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा बाँकी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। पहाडी भूभागमा भुच्चे, पहिरो तथा गेरगान बहावको जोखिम रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रमा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। यस्तै बजेट निर्माणमा अनावश्यक व्यक्तिको संलग्नताबारे छानबिनका लागि सदस्यीय समिति बनाउन नेकपा माओवादी केन्द्र तयार भएको छ। आजको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आफ्ना कुरा राखेपछि छानबिन समिति गठन गर्न माओवादी केन्द्र तयार भएको हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री शर्मालाई बहिष्कार गर्दै आएकाले छानबिन समिति गठनका लागि माओवादी नेताहरूले एमालेसँग छलफल गर्न चाहेका छन्। आज बिहान बसेको पूर्व स्थायी कमिटिका नेताहरूको बैठकले प्रमुख प्रतिपक्षी दल एमालेसँग छलफल गरेर अगाडि बढ्ने निर्णय गरेको छ। एमाले भने अर्थमन्त्रीलाई सुन्न तयार देखिएको छैन।
संसदमा बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन अनावश्यक व्यक्तिलाई संलग्न गराई करको दर हेरफेर गरेको भन्दै नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै आएको छ। सो दिनको सीसीटीभी फुटेज पनि मेटाइएको भन्दै अर्थमन्त्रीको आलोचना हुँदै आएको छ। अर्थमन्त्रीको विषयमा चौतर्फी आलोचना भइरहँदा पनि सरकार मौन बसिरहेको भन्दै एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको नियतमा पनि प्रश्न उठाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आज चितवनमा भेला गर्दैछ। चितवनको हाकिमचोक स्थित मिड टाउन रिसोर्टमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले भेला गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनलाई आधार क्षेत्र बनाएर पहिलो जिल्ला भेला गर्न लागेको देखिन्छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा 2076 सालमा पक्राउ परेका लामिछानेलाई केही दिन चितवन राखिएको थियो। रविको रिहाईका लागि चितवनमा महासागर उर्लिएको थियो। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रविले पहिलो भेला नै चितवनमा गर्न लागेका छन्। भेला अघि भिडियो सन्देश जारी गर्दै सभापति लामिछानेले भने, कठोर समयमा चितवनले मलाई तकर्मका लागि बाटो देखायो। फलामे जन्जिर चिरेर बाहिरको संसारमा पखेटा फिजाउन चितवनले सिकायो। इनामको जग बलियो हुँदा जस्तोसुकै जङ्गार तर्न सकिन्छ भन्ने आत्मबोध नै चितवनले गराएको उनको भनाइ छ। उनले भने, त्यही चितवन हो मैले आफू हुनुको अर्थ पाएँ, जहाँ मैले आफूभित्रको संसार पनि थाहा पाएँ। म सम्झन्छु देशैभरिबाट चितवन आएको त्यो महासागर, आशा र भरोसाका एक एक थोपा मिसिएर बनेको त्यो एक मानव सागर नै थियो। फेरि मानव सागरमा तैरिन चितवन गएको उनले बताए, जसले मलाई मान्छेबाट असफल मान्छेको बाटोमा डोहोऱ्याएको थियो, जसले मलाई मान्छेबाट सफल मान्छेको बाटोमा डोहोऱ्याएको थियो। त्यही मानव संसारमा फेरि म तैरिन चितवन आउँदैछु। हामी बनेर चितवनले आफूलाई उडाउन पखेटा दिने लामिछानेले विश्वास व्यक्त गरे। रिक्ता र सुक्खा आँखामा मूल हेर्ने हाम्रो यो महाअभियान चितवन कुशेढुङ्गा हुनेछ, उनी भन्छन्। हामीसँग जोडिएर पार्टीको विभिन्न जिम्मेवारीमा काम गर्न चाहनेहरू धेरै हुनुहुन्छ। धेरैले पार्टी सदस्यता पनि लिइसक्नु भएको छ। चितवनको सिसा कम्प्लेक्स, शहीद चोक, धौलागिरी फ्यान्सी स्टोर, कडेल चिया पसल देवघाट, पुरानो राजेश होटल हाकिम चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन सकिने उनले बताए। उनले भने, सदस्यता लिएर हाम्रो राष्ट्र निर्माणको अभियानमा जोडिएर सँगै हिँड्न तयार रहन चितवनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन रहित साङ्गठिक नीति बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मकुल ढकालले भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि प्रकारको भातृ सङ्गठन हुँदैन। युवा, महिला, मजदुर, किसान, पेसागत नेपाली, व्यवसायी, आदिवासी, दलित लगायत सबैको आवश्यकता र मागलाई पार्टीको मूल संरचनाबाटै उठाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालीहरूलाई राजनीतिभन्दा आफ्नो कर्ममा तालिन हुन प्रोत्साहन गर्ने उनको भनाइ छ। भातृ सङ्गठनहरूको निर्माण जुनसुकै उद्देश्यबाट भए पनि वर्तमान अवस्थामा यस्ता भातृ सङ्गठनहरू राजीनामा गर्ने थलो बनेका छन्, जबकि राजनीतिक पार्टीको मूल्य संरचनाबाटै राजनीति गर्न सम्भव छ, उनी भन्छन्। दर्शकबिन, अन्ततः रवि लामिछानेले यस्तो खुलासा गरेका छन्। यस्तै अछामको पञ्चदेउल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद साई हत्या घटनामा मुछिएका मेयर अम्बिका चलाउनेलाई प्रहरीले जोगाएको छ। अनुसन्धानमा चलाउने सहित नेत्रबहादुर साई, रामबहादुर साई संलग्न नभएको प्रमाण नपाएपछि मुद्दा नचल्ने भएको सहायक जिल्ला न्यायाधिवक्ता कैलाश प्रसाद ढुङ्गानाले बताएका छन्। विनोदको हत्याको आरोपमा मेयर चलाउने सहित 13 जनाको नाममा किटानी जाहेरी परेको थियो। प्रहरीले घटनामा 3 जनाको संलग्नता भएको कुनै प्रमाण फेला नपरेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। हत्या आरोप लागेका 10 जना विरुद्ध भने मुद्दा चलाएको छ, जसमा पक्राउ परेका 4 र फरार रहेका 6 जना रहेका छन्। मेयर चलाउने सहित 3 जना विरुद्ध मुद्दा नचलाइने र बाँकी 10 जना विरुद्ध भने अभियोग पत्र दायर भएको अछाम जिल्ला अदालतका श्रेष्ठदार नारायण पौडेलले बताएका छन्। घटनामा मुछिएका जिल्ला समन्वय समिति उपप्रमुख दानपति साई सहित अक्कल साई, सज्जन साई, कर्ण साई, शान्ति साई र द्रुपति साई फरार रहेका छन्। प्रहरीले पक्राउ गरेका पृथ्वी साई, देवेन्द्र साई, वीरेन्द्र साई र महेन्द्र साईलाई अदालतमा उपस्थित गराएको छ। विनोद मृत्यु प्रकरणलाई लिएर प्रदर्शनले उग्र रूप लिन थालेपछि प्रशासनले मगलसेनमा निषेध क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालयले मगलसेनको दरबार क्षेत्र, जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय, बैरागीधारा बस काउन्टर, मगलसेन नगरपालिकाको कार्यालय र कृषि विज्ञान केन्द्र आसपासको जीप काउन्टर क्षेत्रभित्र कुनै पनि निषेधका कार्यक्रम नगर्न सूचना जारी गरेको छ। कर्मचारीलाई पटक पटक धम्की दिने, कार्यालय तोडफोड गर्ने, कार्यालयको दैनिक कामकाजमा बाधा अवरोध हुने भएकाले निषेध क्षेत्र घोषणा गरिएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले बताएका छन्। आन्दोलन र प्रदर्शनका कारण घटना अनुसन्धानमा बाधा पुगेको भन्दै निषेधित क्षेत्र घोषणा गरिएको जनाइएको छ। निषेधाज्ञाका बीचमा पनि स्थानीयहरूले मगलसेनमा प्रदर्शन गरेका थिए। विनोद गत जेठ 21 गते बिहान 10 बजे गाउँ नजिकैको भिरमा मृत अवस्थामा फेला परेका थिए। उनको हत्या गरिएको भन्दै परिवारले मेयर चलाउने सहित आरोपित विरुद्ध किटानी जाहेरी दिएका थिए, तर प्रहरीले दर्ता गर्न नमानेपछि हुलाकबाट पठाइएको थियो। प्रहरीले अनुसन्धानका क्रममा मेयर चलाउनेसहित 7 जनालाई नियन्त्रणमा लिएको थियो। घटनाको सुरुवात स्थानीय तह निर्वाचनका बेला सुरु भएको जनाइएको छ। चलाउनेले त्यसबाट काङ्ग्रेसबाट उम्मेदवारी दिएकी थिइन्। जेठ 27 गते फेरि वडा नम्बर 4 का काङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप भएको थियो। विनोद जेठ 18 गते हराएका थिए।